यही रोस्टमबाट, यही मञ्चबाट प्रश्न गर्नुपर्छ कमरेड केपी ओलीलाई कि यहाँले जुन उद्देश्यसहित सहकार्य सुरु गर्नुभयो त्यो अहिले कुन उद्देश्यसँग केन्द्रित भएर यो सहकार्य तोड्नुभयो र जुन उद्देश्यसँग केन्द्रित रहेर हामीले सत्ता सहकार्य सुरु गऱ्यौँ र जति बेला हामीले सत्ता सहकार्य सुरु गरेका थियौँ कमरेड प्रचण्डले लिनुभएको सुशासन, समृद्धि र सामाजिक न्यायको केन्द्रीय कार्यभार पुरा गर्ने सङ्कल्प त्यो पछि हटेको थिएन, उहाँलाई थाहा थियो। र पछिल्लो समय के कारणले फेरि हामी बिचको चाहिँ समीकरण तोडियो, यो त जवाब दिनै पर्छ। सम्मानीय सभामुख महोदय, केही दिनदेखि यो सदनभित्र एउटै विषयवस्तु केन्द्रित भएर चाहिँ छलफल चलिरहेको छ। मूलभूत रूपमा नेपाली कङ्ग्रेसका आदरणीय सभापति शेरबहादुर देउवा र नेकपा एमालेका आदरणीय अध्यक्ष केपी ओलीजीको बिचमा भएको 7 बुँदे जो बदनियतपूर्ण सहमति छ, त्यसपछि पैदा भएको जो राजनीतिक तरङ्ग छ र त्यो तरङ्गले सदनभित्र पनि विषयवस्तुहरू केन्द्रित भएर उठिरहेका छन्। मैले केही विषयवस्तु राख्नै पर्छ। सम्मानीय सभामुख महोदय, हामी सबैलाई थाहा छ आजभन्दा 4 महिना अगाडि कमरेड केपी ओलीकै प्रस्तावमा, पटक पटक प्रस्तावमा नेपालमा कम्युनिस्ट जनमत निराश भयो, कम्युनिस्ट जनमतमा उत्साह र ऊर्जा थप्नु पर्यो, वेस्ट बङ्गाल बन्नबाट बच्नु पर्यो, कुनै पनि हालतमा राजनीतिक र रणनीतिक हिसाबले हामी एक ठाउँमा उभिनुपर्छ भन्ने पटक पटकको चाहिँ प्रस्तावलाई कमरेड प्रचण्डले स्वीकार्नुभयो, विश्वास गर्नुभयो। त्यो विश्वासको जगमा एउटा राजनीतिक सहकार्य, त्यो राजनीतिक सहकार्य सत्ता सहकार्यसँग जोडिनुपर्छ, सरकार सञ्चालनसँग जोडिनुपर्छ, मूलभूत रूपमा सहकार्य, समीकरण, ध्रुवीकरण र एकीकरण प्रक्रियासम्म जानुपर्छ भन्ने कमरेड केपी ओलीको प्रस्तावलाई कमरेड प्रचण्डले स्वीकार्नुभयो। त्यही अन्तर्गत हाम्रो सत्ता सहकार्य पनि सुरु भयो। मैले यहीँ रोस्टमबाट, यही मञ्चबाट प्रश्न गर्नुपर्छ कमरेड केपी ओलीलाई कि यहाँले जुन उद्देश्यसहित सहकार्य सुरु गर्नुभयो त्यो अहिले कुन उद्देश्यसँग केन्द्रित भएर यो सहकार्य तोड्नुभयो र जुन उद्देश्यसँग केन्द्रित रहेर हामीले सत्ता सहकार्य सुरु गऱ्यौँ र जति बेला हामीले सत्ता सहकार्य सुरु गरेका थियौँ कमरेड प्रचण्डले लिनुभएको सुशासन, समृद्धि र सामाजिक न्यायको केन्द्रीय कार्यभार पुरा गर्ने सङ्कल्प त्यो पछि हटेको थिएन, उहाँलाई थाहा थियो। र पछिल्लो समय के कारणले फेरि हामी बिचको चाहिँ समीकरण तोडियो, यो त जवाब दिनै पर्छ। के कारणले सहकार्य सुरु गऱ्यौँ र के कारणले हाम्रा समीकरणहरू भत्किए? यो 4 महिनाको बिचमा नेपाल सरकारको तर्फबाट, सम्माननीय प्रधानमन्त्रीको तर्फबाट के गर्नु पर्थ्यो र के गर्नु भएन, सम्माननीय प्रधानमन्त्रीको तर्फबाट के गर्नु पर्थ्यो र के गर्नु भएन भन्ने विषयमा पनि यहाँले जवाब दिनैपर्छ। यो बिचमा धेरै समस्या मैले देखेको थिइनँ। भले धितो पत्र बोर्डका अध्यक्ष नियुक्ति प्रकरणमा लामै समय विवाद भयो, हामीले बाहिर बजारमा पनि सुन्यौँ, अरबौँको कमिसनसँग केन्द्रित र धितो पत्र बोर्डको अध्यक्षसँग चाहिँ लामै छलफल भयो र निर्णय प्रक्रियामा पुग्न सकिएन भनेको थियौँ। के धितो पत्र बोर्डको अध्यक्ष नियुक्ति गर्न सकिएन, त्यस कारण हाम्रो सहकार्य टुट्यो? के कारणले सहकार्य टुट्यो? के कारणले भ्रष्टाचार विरोधी अभियान सञ्चालन गर्दै जाने क्रममा बेचन झा र प्रतीक थापाको गिरफ्तारी भयो, त्यही कारणले सहकार्य टुट्यो? जवाफ त दिनैपर्छ। बेचन झा को हुन् हामीलाई थाहा छैन, नेपाली जनतालाई थाहा छैन, तर बेचन झा को हुन् त्यो राम्रोसँग बालकोटलाई पनि थाहा छ, बुढानीलकण्ठलाई पनि थाहा छ। र बेचन झाको गिरफ्तारीपछि फेरि पनि उनको बयान नलिनुहोस् र उनको बयान 28 गतेपछि लिनुहोस् भन्ने फरमान जारी भएको कुरा पनि बजारमा आएको छ सामान्य सभामुख महोदय। त्यति मात्र होइन, तत्कालै प्रधानमन्त्री नबन्दै सचिव र मुख्य सचिवहरूलाई कुनै पनि हालतमा बिदामा बस्नु, यदि बिदामा बस्न सक्नुहुन्न भने तपाईँहरूले कलम चोक्न पाउनुहुन्न भन्ने फरमान जारी भएको कुरा पनि हामीले राम्रोसँग सुनेका छौँ, बुझेका छौँ। यस सन्दर्भमा अहिले नैतिकताको प्रश्न उठाइँदैछ। नैतिकताको प्रश्न कसले उठाउने, कसलाई उठाउने? यहाँ दुई दुई पटक असंवैधानिक, अलोकतान्त्रिक र चाहिँ असंसदीय तरिकाले संसद विघटन गर्नेहरूले नैतिकताको प्रश्न उठाउन मिल्छ? हामी सबैलाई थाहा छ, सरकारलाई समर्थन गरेको दलले समर्थन फिर्ता लिएमा एक महिनाभित्र सरकारले विश्वासको मत लिन पाउँछ भन्ने संवैधानिक प्रावधान छ। भले हामीले एक महिनासम्म पर्खिनौँ। 17 गते त्यो उहाँहरूले चाहिँ प्रतिगामी 7 बुँदे सहमति गर्नुभयो, भले यो बाहिर आएको छैन, जनताले थाहा पाएका छैनन् सहमति के थियो। 17 गते सहमति, 19 गते उहाँहरूले नेकपा एमालेको तर्फबाट समर्थन फिर्ता लिनुभयो, हामीले मन्त्रीज्यूहरूले राजीनामा दिनुभयो, हामीले 28 गते विश्वासको मत लिने निर्णय गऱ्यौँ। कहाँ भयो नैतिकता प्रश्न? संसद विघटन त गरिएन, एक महिनासम्म त पर्खिएन। त्यस कारणले गर्दा समय अवधिभित्रै विश्वासको मत लिने यही सदनले सम्माननीय प्रधानमन्त्रीलाई चाहिँ स्वीकारेको छ र यही सदनलाई चाहिँ सम्माननीय प्रधानमन्त्रीलाई अस्वीकार गर्ने अधिकार पनि छ। त्यस कारण सदनको पेस गर्छु भन्ने के अनैतिकता हो?
नैतिकता भनेको के हो? यहाँ अहिले मान्य सदस्यहरूले भन्नुहुन्छ कि यताबाट यो बेन्चबाट त्यो बेन्चमा नगइकन उहाँहरूले यति धेरै प्रश्न उठाउनु भएको छ सरकारलाई, अचम्म लाग्छ। उहाँहरूले प्रश्न उठाउनु भएको छ। मानौ उहाँ योभन्दा पहिले नेपालको कुनै पनि सरकारमा उहाँहरूको सहभागिता थिएन। अहिलेसम्मको व्यथिति, अराजकता, अनियमितता, अनुशासनहीनता, भ्रष्टाचार सबैमा उहाँहरूको कुनै संलग्नता थिएन। त्यसै गरी उहाँहरूले प्रश्न उठाइराख्नु भएको छ। केही दिन अगाडि उहाँहरू मन्त्री हुनुहुन्थ्यो, केही दिन अगाडि उहाँहरू सत्तापक्षी हुनुहुन्थ्यो, भर्खरै प्रतिपक्षमा जानुभएको छ। यो कुरा उहाँले एका राख्नै पर्छ। फेरि जो व्यक्ति प्रधानमन्त्री हुँदै हुनुहुन्छ उहाँ नयाँ होइन, पटक पटक यो मुलुकको प्रधानमन्त्री भइसक्नु भएको छ। दुई तिहाई बहुमतको नजिक सहित सरकारको नेतृत्व गरेर 3.5 वर्षको उहाँको नेतृत्व पनि हामीले देखेकै छौँ। 3.5 वर्षको अन्तरालमा मैले भन्नै पर्छ, उहाँ सरकारमा जाँदा 7 खरब ऋण थियो नेपालको, सत्य सरकारबाट फर्किँदा 18 खरब भएको छ, 11 खरब ऋण नेपालको बढेको छ। त्यही 11 खरब ऋणको ब्याज तिर्ने क्रममा हामीले यही वर्ष पनि 4.5 खरब ऋण गरेर ब्याज तिरेका छौँ। 24 खरब नेपालको ऋण पुगेको छ। भले 2 वर्षसम्म सरकार चलाउँदा 24को साटो फेरि 48 खरब हुनसक्छ, त्योभन्दा छुट्टै के पाउँछ? अनावश्यक र अनुपयोगी क्षेत्रमा उहाँले लगानी गर्नुभयो, नेपाललाई ऋणको भारी बोकाउनु भयो। उहाँहरूकै पालामा भएका संस्था भ्रष्टाचारका फाइलहरू खोल्दैछन्। त्यही फाइल खोल्ने प्रक्रियामै नक्कली भुटानी शरणार्थी प्रकरण र गिरिबन्धु टी स्टेट कम्पनीसँग जोडिएका फाइलहरू खोल्दै थिए। नक्कली भुटानी शरणार्थी प्रकरणको मुख्य नायिका बेचन झाको गिरफ्तारीपछि सिंहको बेचैन सुरु भयो। उहाँहरूले सोच्नुभयो, नरहेका बाँस नबजेका बाँसुरी। यदि यो सरकार नै ढालियो भने यो अनुसन्धान प्रक्रिया रोक्न सकिन्छ। सरकार नै ढाल्न सकिएन भनेदेखि त फेरि भ्रष्ट बिचौलिया दलालहरू भूमाफियाहरू कारवाहीको प्रक्रियामा चाहिँ जारी रहन्छ, दण्डित भइरहेछन्, सयौँ जेलमा छन्, हजारौँ अनुसन्धान दायरामा छन्, अरू 25वटा संस्था भ्रष्टाचारका फाइलहरू खुल्दैछन् भन्ने कुरा उहाँहरूले सुइँको पाउनुभयो। सम्माननीय प्रधानमन्त्रीज्यूकै निर्देशनमा माननीय गृहमन्त्रीज्यूले जब फाइल खोल्ने निर्णय गर्नुभयो त्यसपछि के हो, बेचैन सुरु भयो, त्यसपछि सरकार ढाल्ने प्रपञ्च सुरु भयो। यो राष्ट्र र जनताप्रति उत्तरदायी भएर उहाँहरूले सुरु गर्नुभएको सहकार्य होइन। यो सहकार्य 7 बुँदे सहमति जो भनिँदै आएको छ, संविधान संशोधनसँग जोडिएर विषयवस्तु उठेका छन्। म आग्रह गर्न चाहन्छु, संविधान संशोधन त्यति बेला गर्न पाउनुहुन्छ जति बेला तपाईँहरूले निर्वाचनमा चुनावी घोषणापत्रमा तपाईँहरूले संविधान संशोधनको मुद्दा राख्नु पर्थ्यो। जनतालाई झुक्क्याउने संविधान संशोधन के को लागि? अग्रगमनसँग जोडिएर साँच्चीकै जनताबाट निर्वाचित कार्यकारी राष्ट्रपतिसँग जोडिएर संविधान संशोधन गर्न सकिन्छ। पूर्ण समानुपातिक निर्वाचन प्रणालीसँग जोडिएर संविधान संशोधन गर्न सकिन्छ। दलित, महिला, जनजाति, मधेसी, मुस्लिम, उपेक्षित, उत्पीडितहरूको शासन सत्तामा समान सहभागिता स्थापित गरेको समावेशी र समानुपातिक निर्वाचन प्रणालीलाई खारेज गर्ने उद्देश्य तपाईँहरूले जो संविधान संशोधनको सहमति गर्नुभएको छ त्यो आफैमा प्रतिगमन हो, त्यो प्रतिगामी निर्णय नै हो। यस अर्थमा नेपाली जनताले स्वीकार्दैन। नेपाली जनताको समान सहभागिता, नेपाली जनताको साथ सहयोग र समर्थनमा यो संविधान बनेको हो। यो संविधानलाई नेपाली जनताले स्वीकार गरेको छ। त्यसकारण जनताको अधिकारको बर्खिलाफमा तपाईँहरूले जो जानी निर्णय गर्नुभएको छ त्यो प्रतिगामी छ। त्यस कारणले त्यो सहमति 5 बुँदे 7 बुँदे जो सहमति भनिएको छ त्यो आफैमा प्रतिगामी छ। त्यसलाई हामीले स्वीकार्न सक्दैनौँ। सरकार निर्माण प्रक्रियामा अङ्कगणित हिसाबले जसले बहुमत पुर्याउँछ त्यसले सरकारको नेतृत्व गर्न पाउने त्यो स्वाभाविक प्रक्रिया हो। त्यस कारणले गर्दा पछिल्लो समयसँग जोडिएर समस्या होइन, तपाईँहरूको 7 बुँदे समय जुन सहमति छ त्यसले समाधान दिँदैन, यसले जनतामा अझ बढी चाहिँ अब बेचैन पैदा गर्छ, जनताको इच्छा आकांक्षा राष्ट्रिय अवस्था प्रतिनिधित्व गर्दैन। त्यस कारणले गर्दाखेरि नयाँ सन्दर्भमा नयाँ समीकरण, नयाँ सहकार्य जो आवश्यकता छ, 76(2) अन्तर्गत सम्मानीय प्रधानमन्त्रीज्यूले विश्वासको मत लिनुहुन्छ, विश्वासको मत लिन सक्नु भएन भने 76(3) अन्तर्गत त्यो सरकार बन्छ। त्यसकारण अहिले तपाईँले जो सोच्नु भएको छ त्यो सोच अन्तर्गत मुलुक चल्दैन। सम्मानीय राष्ट्रपतिज्यूले यो संविधानको संरक्षण गर्नुहुनेछ, संविधानको दुरुपयोग गर्नुहुने छैन, संविधानको गलत ढङ्गले व्याख्या गर्नुहुने छैन भन्ने पूर्ण विश्वास गर्दछु। धन्यवाद। लाल सलाम।
मान्य सदस्य हरि ढकाल, समय 5 मिनट, त्यसपछि मान्य सदस्य रोशन कार्की।
सम्माननीय सभामुख महोदय, राजनीतिक दलका नेतृत्वहरूप्रति सम्मान व्यक्त गर्ने गरेका छौँ, मुक्त कण्ठले प्रशंसा गर्ने गरेका छौँ। के मानेमा राजनीतिक परिवर्तनका लागि उहाँहरूले गर्नुभएको योगदान, द्वन्द्वमा फँसेको देश, युद्धमा फँसेको देशलाई शान्ति प्रक्रियामा लिएर आउँदाखेरि र शान्ति प्रक्रियामा टुङ्गोमा पुर्याउने सन्दर्भमा हामीले उहाँहरूको मुक्त कण्ठले प्रशंसा गर्ने गरेका छौँ। तर यो 3 दशकलाई निर्मम भएर विवेचना र समीक्षा गर्ने हो भने म केही तथ्य र तथ्याङ्कहरू प्रस्तुत गर्दै यो 3 दशकको सरकार बनाउने खेलो, एक अर्काप्रति धोकाधडीको बीचको यो 3 दशक म केही उत्खनन गर्न मन लागेको छ। 29 वर्ष पहिला पहिलो पटक पूर्व प्रधानमन्त्री माननीय शेरबहादुर देउबा प्रधानमन्त्री बन्नुभयो। 5 पटक प्रधानमन्त्री बन्नुभयो, छैटौँ पटकको दौड अझ पनि बाँकी छ भन्ने सुनिया छ। 9 वर्ष पहिला पहिलो पटक पूर्व प्रधानमन्त्री माननीय केपी शर्मा ओली बन्नुभयो। 2 कार्यकाल उहाँले पनि चलाउनुभयो, तेस्रो पटकको लागि तयार हुनुहुन्छ। 16 वर्ष अगाडि पहिलो पटक पुष्प कमल दाहाल प्रचंड प्रधानमन्त्री बन्नुभयो। सम्मानित प्रधानमन्त्रीज्यू अहिले प्रधानमन्त्रीकै रूपमा हुनुहुन्छ, तेस्रो कार्यकाल हो। 15 वर्ष अगाडि माननीय पूर्व प्रधानमन्त्री माधव नेपाल प्रधानमन्त्री बन्नुभयो। 11 वर्ष अगाडि बाबुराम भट्टराई प्रधानमन्त्री बन्नुभयो। 13 वर्ष अगाडि झलनाथ खनाल प्रधानमन्त्री बन्नुभयो। दुईजना यो गरिमामय सदनमा अहिले हुनुहुन्न। बाँकी 6 जना पूर्व प्रधानमन्त्रीज्यूहरूलाई म सम्मानीय सभामुख महोदय मार्फत प्रश्न गर्न चाहन्छु, राजनीतिक व्यवस्था परिवर्तनका लागि तपाईँहरूले गरेको योगदानभन्दा बाहेक यही 30 दशकको, यही तपाईँहरूकै कार्यकालको, तपाईँहरूको नेतृत्वको समयमा होइन यो देशमा कुशासन मौलाएको, यही 30 दशकमा तपाईँहरूकै नेतृत्वमा होइन यो देश चरम भ्रष्टाचारको आलमा डुबेको, यही 30 दशककै तपाईँहरूकै नेतृत्वको मा होइन यो देश अधोगति, आर्थिक रूपमा अधोगतिमा लागेको। म सम्मान्यज्यू मार्फत पूर्व प्रधानमन्त्रीज्यूहरूलाई प्रश्न गर्न चाहन्छु। नयाँ सरकार गठन फेरि हुँदै गर्दा यही 30 दशकको जस्तै गरिमा, 3 दशक जस्तै गरिमामय सदनको त्यो रोस्टम 28 गते फेरि प्रयोग हुँदैछ। एक पक्षले 3 महिना अगाडि मात्रै प्रशंसा गरे एक पक्षले अब गरिमामय सदनमा पर्सि 28 गते घोचपेच सुरु हुँदैछ। फेरि घोचपेच गरेकाहरूले प्रशंसा 28 गते त्यही गरिमामय सदनमा को त्यो रोस्टममा हुँदैछ। यो नेपाली नागरिक समाज, नेपाली युवा पुस्ताले नजिकबाट निहालेको छ, नजिकबाट देखेको छ। यही 3 दशकका यी घटनाक्रमहरूलाई नजिकबाट निहालेर युवाहरूले भद्र विद्रोह गर्दै नयाँ राजनीतिक दलको रूपमा उभिएको हाम्रो पार्टीले केही राजनीतिक संस्कार, केही इमान कायम राखौँ भनेर नयाँ प्रक्रिया सुरु हुनेजेलसम्म हामी सरकारमा छौँ, रहन्छौँ र कार्य सम्पादन गर्छौँ। देश विपदको यो घडीमा हामीले पाएका जिम्मेवारीहरू पुरा गर्छौँ भन्दै गर्दा आज हामी आउँदैछौँ, हामी आउँदैछौँ खबरदार भनेर कर्मचारीहरूलाई असहयोग, यो विपदको बेलामा, राहत उद्धार गर्नुपर्ने बेलामा, यो विपदको घडीमा पनि हामी आउँदैछौँ असहयोग गर भनेर सिंहदरबारलाई मसान घाट जस्तै बनाइएको छ। यो चाहिँ कुन चरित्र हो, कुन शैली हो, कुन संस्कार हो राजनीतिको? अर्को प्रश्न म गर्न चाहन्छु। यही बीचमा फाइल खोल, फाइल खोल र फाइल खोलका आवाजहरू विपत्तै गुन्जयमान हुँदै गर्दा भुटानी शरणार्थीको फाइल खुलेर बेचन झा समातिने बित्तिकै समीकरण नै फेरबदल, यो के, यो किन प्रश्न नागरिकले गरेका छन् र नागरिकले बुझेका छन्, नागरिकले मजासँग बुझेका छन्। यो 3 दशकको यी घटनाक्रमहरू भन्दा बाहेक नयाँ आगामी दिनमा पनि केही हुनेवाला छैन। मैले गरिमामय सदनमा 21 गते भनेको थिएँ, 8-9 महिना पछाडि प्रतिपक्षमा बस्नुभएका मान्यज्यूहरू तपाईँहरू सत्ता पक्षमा आउनु पर्ने हुन्छ, आउनु पर्ने हुन्छ। यहाँ त 8-9 महिनाको यो खेलो घटेर 3.5 महिनामा झरेको छ, 3.5 महिनामा झरेको छ। अनि ती एउटा अमुक व्यापारीको घरमा भएको सम्झौता, त्यो सम्झौता न सार्वजनिक भएको छ, अनि त्यो सम्झौताका आधारमा बन्ने आगामी दिनका ती सरकारहरू पनि यही 3 दशकको निरन्तरता हो।
यो 3 दशकको निरन्तरता हुँदै गर्दाखेरि म गरिमामय सदनमा सभामुखज्यू मार्फत जानकारी गराउन चाहन्छु, हामीले राजनीतिक संस्कार र इमान्दारिता हाम्रा कार्यकालभरिमा कायम राख्नेछौँ। यसका लागि 3 दशकमा वितण्डा मच्चाकाहरूले हामीलाई राजनीतिक संस्कार चाहिँ नसिकाए हुन्छ। धन्यवाद।
मान्य सदस्य रोशन कार्की।
सभामुख महोदय, भर्खरै 14 गतेका दिन काठमाडौँ जिल्ला सहकारी वकिलको कार्यालय मार्फत काठमाडौँ जिल्ला अदालतमा एउटा चर्चित the dark file भन्ने मुद्दा प्रस्तुत भएको छ। सभामुख महोदय, यो मुद्दामा 3जना अभियुक्त बनाइएको छ, राजकुमार तिमिल्सिना, युवराज कडेल र नवीन ढुङ्गाना। तीमध्ये 2जना मान्छे सिआइबीमा सम्पर्कमा भएनन्, तर राजकुमार तिमिल्सिनालाई दुईचोटि बयान लिएर सिआइबीले, नेपाल प्रहरीको सिआइबीले फरार अभियुक्तका रूपमा अदालतमा पेश गरिएको छ। कुनै बेला 60 केजी सुन प्रकरणमा फरार अभियुक्त भनेर बयान लिएका चलाउने कि चिलाउने भन्ने मान्छेका नाउँमा मुद्दा चलाउँदाखेरि तत्कालीन एआइजीलाई निलम्बनको प्रस्तावसम्म, कारबाहीको प्रस्तावसम्म गरियो भने अहिले यो डार्क फाइल जसको सर्वोच्चको संवैधानिक इजलासले सम्म यसको अनुसन्धान गर्नु भनेर अनुमति दिएको थियो सभामुख महोदय, सिआइबीले त्यसलाई छानबिन पनि गरेको थियो। तर त्यहाँ ल्याएको बयान लिएको अभियुक्तलाई कसको निर्देशनमा किन बयान लिएको मान्छेलाई छुटाएर फरार अभियुक्त भनेर अदालतमा मुद्दा पेश गरियो, यो आपत्तिजनक छ। कसको निर्देशनमा हो, यसको जवाब गृहमन्त्रीले सदनमा दिनुपर्छ भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। दुई पटक सिआइबीमा बयान लिएको मान्छेलाई के आधारमा फरार अभियुक्त भनेर अदालतमा पेश गरियो, त्यसको जवाब छिटोभन्दा छिटो चाहिँ सदनलाई जानकारी गरियोस् भनेर माग गर्दछु। धन्यवाद।
मान्य
सम्माननीय सभामुख महोदय, प्रकृति प्रकोपले अहिले नेपाल आक्रान्त छ। धेरै नेपालीहरूले बाढी पहिरोको कारण ज्यान गुमाउनु परेको छ। हिजो मात्रै सञ्चार माध्यमको समाचारहरू हेर्दा हिजो साँझसम्म 29 जना व्यक्तिहरूले आफ्नो ज्यान गुमाएका छन्। त्यसमध्ये गुल्मीको मालिका गाउँपालिका 6 मा एउटै परिवारका 5 जना व्यक्तिहरूले ज्यान गुमाउनु भएको छ। भेषबहादुर, सुन्तली, सीता, सपना र मैना कामी। उहाँहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र परिवारमा संवेदना व्यक्त गर्न चाहन्छु। सम्मानीय सभामुख महोदय, एकातिर यस्तो विडम्बना छ भने अर्कोतिर गुल्मीमै छत्रगौड गाउँपालिकामा एक्स्ट्रा एबल एउटा बच्चाहरू भेटिएका छन्, जसले अहिलेको एसईई एक्जाममा जसको कुनै अङ्ग चल्दैन, खुट्टाले लेखेर 3.37 GPA प्राप्त गरेका छन्। यस्तो एउटा बच्चाहरू अहिले यो अचम्मको बच्चा सफलता हासिल गरेका छन्। मैले यो गरिमामय सदनमा आदरणीय सभामुख जी मार्फत राख्न चाहन्छु। म त एउटा अडियोको युगमा हुर्केको बढेको मान्छे हुँ। म केवल व्यक्तिका भाषण सुनेर म आफू हुर्केको। अहिलेको युग भिजुअल युग हो। अहिले हेर्न पाइन्छ, देख्न पाइन्छ। हामीले गरेका एक्टिभिटीहरू, सरकारले गरेका एक्टिभिटीहरू, नेतृत्वले गरेका एक्टिभिटीहरू, कर्मचारीले गरेका एक्टिभिटीहरू देखिन पर्यो। त्यो बच्चालाई सरकारको पहुँच हुन पर्यो। त्यो बच्चाले चाहेको के हो? म त्यो बच्चासित कुरा गर्दा उनले भने म विज्ञान पढ्न मन छ। सरकारले एप्रोच देखिन पर्यो, तिमी यस्तो बच्चा अहिले युगमा देखियो, तिमीलाई सरकारले ग्यारेन्टी लिन्छ पढ्न भन्न सक्नु पर्यो सभामुख महोदय। त्यस्तै दुःख परेका परिवारमा पनि।
सदस्यहरू, विशेष समयमा बोल्नको लागि दलीय आधारमा मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ। म उहाँहरूलाई बोल्न समय दिन्छु। सर्वप्रथम मान्य सदस्य आर्जु राणालाई बोल्न समय दिन्छु। समय 7 मिनट। त्यसपछि मान्य सदस्य ईश्वरबहादुर रिजाल।
सम्माननीय सभामुख महोदय, विगतका 10 वर्षदेखि हिमतालहरू सुक्दै गएका र हिमतालहरू विस्फोट भएका घटनाहरू संसारभरि नै भइरहेका छन्। यस्ता घटनाहरू प्राकृतिक हुन्, तर गत दशकमा यस्ता घटनाहरूको फ्रिक्वेन्सी या तीव्रता एकदमै बढेको भएर एउटा प्रश्न बाध्यकारी छ र यो प्रश्नको उत्तर जुन आएको छ त्यो उत्तर चाहिँ हामी नेपालीहरूको लागि धेरै धेरै भयावह छ। किन अहिले हामीले नदी बढेर बाढी आएर यतिजनाको धनजनको क्षति भयो भन्ने कुराहरू सुनिरहेछौँ, तर हिमताल फुट्दाखेरि योभन्दा पनि धेरै ठुलो आपत आउन सक्छ र यसको उत्तरले हाम्रो भविष्यको लागि धेरै डरलाग्दो र भयावह उत्तर हो कि यो चाहिँ हुन्छ भन्ने उत्तर। किनभने हामी हिमतालबाट जन्मिएको नदीहरूको वरपरि नै बसोबास मात्र गर्दै गर्दै आएका छैनौँ। हाम्रो कृषि, धर्म, संस्कृति पनि यी नदीहरूसँग नजिकबाट सम्बन्ध राख्दछ र हाम्रो सम्पूर्ण सभ्यता नै यो नदीहरूको आधारमै बसोबास हुँदै आएको इतिहासले नै देखाएको छ। तसर्थ सम्माननीय सभामुख महोदय, म सरकारलाई यहाँ मार्फत हिमतालहरू ग्लेसियर मोनिटरिङ र प्रिजर्भेसन सम्बन्धी विशेष योजना बनाउन र सर्ट, मिडियम र लङ टर्म प्लान्स बनाउन अनुरोध गर्न चाहन्छु। र अहिले जलस्रोत मन्त्रालयमा के छ भनेर वेबसाइट सर्च गरेर हेर्दा एउटा हिमताल सम्बन्धी शाखा भनेर रहेछ, तर त्यो शाखामा गएर क्लिक गर्दा चाहिँ केही पनि आउँदैन। भन्दा एउटा वेबसाइटमा त इन्फर्मेसन छैन भने त्यो मन्त्रालयभित्र के चाहिँ काम भइरहेको होला भन्ने ठुलो प्रश्न पनि उठेको छ। र यसलाई चाहिँ एउटा डिभिजनकै रूपमा अगाडि बढाउनु पर्छ कि जस्तो मलाई लाग्छ र म सरकारलाई अनुरोध गर्न चाहन्छु। र ती भएकै स्टाफहरू, किन एक्सपर्टहरू थुप्रै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यसमा राखेर यो हामीले हिमतालको चाहिँ कन्सटेन्ट मोनिटरिङ गर्नु जरुरी जस्तो मलाई लागेको छ। र त्यस्तै गरेर अब आउने 2025लाई UN Year of the Glacier भनेर तजाकिस्तानले को मेन स्पोन्सरसिपमा कुराहरू अगाडि बढेको रहेछ र तजाकिस्तान पनि हामी जस्तै भूपरिवेष्टित राष्ट्र हो। यो सेन्ट्रल एसियन हामी जस्तै अलिकति स्ट्रेटेजिक लोकेसनमा भएको राष्ट्र हो र यो राष्ट्रले चाहिँ UN Year of the Glacier मनाउनलाई युएनमा माग गरिरहेको छ। यसमा चाहिँ नेपालले पनि यो कुरामा बल पुर्याउनु पर्छ र इन्टरनेसनल अटेन्सन, किन अस्ति न यो गुटेरेस महासचिव युएनको आउँदा पनि यहाँ हाम्रो ग्लेसियरहरू हेर्न जानुभयो, तर एउटा नेपालको एउटा एक दिनको एउटा इन्सिडेन्ट, एउटा इभेन्ट जस्तो मात्रै रिपोर्टिङ भयो। तर यो हामी नै यही ग्लेसियरको तल बस्ने भएको भएर यो धेरै नै इम्पोर्टेन्ट विषय हो र यसमा चाहिँ हामीले निरन्तर ध्यान दिइरहनुपर्छ। र तजाकिस्तानले खालि UN Year of the Glacier मात्रै मनाउने होइन, उहाँहरूले चाहिँ एउटा International Fund for Glacier Preservation भन्ने पनि बनाउनुपर्छ भनेर पहल गरिरहेका छन्। यस पहलमा पनि नेपाल सरकार पनि लाग्नुपर्छ जस्तो मलाई लाग्छ। र जुन यो विपदका विषयहरूको बारेमा अहिले धेरै कुराहरू उठिरहेको छ, यसमा पनि नेपाल सरकारले चाहिँ कुन ठाउँमा बस्ती बसाउनलाई सेफ हो, कुन ठाउँमा चाहिँ बस्ती बसाउनलाई सेफ होइन भनेर भनिदिनुपर्छ। हाम्रो भूमि सुधार मन्त्रालय छ, तर मन्त्रालयले जहाँको पनि जग्गा किनबेच गर्न दिन्छ र हामीले हो मध्यवर्ती क्षेत्रहरू खालि यो के अरे जीवजन्तुको प्रोटेक्सनको लागि बफर जोनको रूपमा राखेका छौँ, तर मान्छे प्रिजर्भेसनको लागि खोलाको वरिपरि घर बनाउनु हुँदैन, फ्लड प्लेनमा कहाँसम्म बनाउने कहाँसम्म नबनाउने भन्ने मापदण्ड हाम्रो देशले पनि तयार पारेर दिनुपर्छ। नत्र हरेक वर्ष यही संसदमा यस्तै घटनाहरू दोहोरिँदै हामीले यही दुःखद कुराहरू चाहिँ यहाँ रिपिट गर्दै जानुपर्छ र यो चाहिँ राम्रो कुरा होइन। किन हामी मानव जाति हो भने एक्सपिरियन्सबाट सिक्नुपर्ने, इतिहासबाट सिक्नुपर्ने, यही भएर नै मानव जाति अगाडि बढ्दै गएको हो। र यो भनेर यो अहिले यो वर्षमा बाढी पहिरोमा आफ्नो ज्यान गुमाउनु भएको, परिवार गुमाउनु भएकोहरूमा म एकदम संवेदना व्यक्त गर्दै आफ्नो।
सम्माननीय सभामुख महोदय, आज बिहानै फोनको घन्टी बज्दा म झसङ्ग भएको थिएँ कि कहीँ मेरो क्षेत्रमा यो बाढी पहिरोले गर्दाखेरि कुनै घटना त घटेन, तर त्यो चाहिँ असत्य रहेछ।
यही पेप्सी कोलाबाट बैंक ऋण पीडितको फोन रहेछ। बैंकका स्टाफहरूले ती व्यवसायीलाई यति सताएरहेछ कि आत्तिएर मलाई चाहिँ सम्पर्क गर्न पुगेको थियो। धेरै भयो, अति भयो हजुर, अब आत्महत्या गर्ने बाहेक केही उपाय छैन। अनि के कारण हो तपाईँको भन्दाखेरि मैले 3 करोड धितो राखेर 1.25 करोड ऋण लिएको थिएँ। हालको व्यवसाय अवस्था यस्तो छ, मन्दीको छ, मैले तिर्नै सकिनँ। अहिले त्यो रनिङ स्क्वायर कि के छ, ब्याङ्क उठाउने ऋण उठाउने टोली आएको छ, त्यो डेली घरमा पुग्छ। त्यहाँ आफू नभए पनि घरमा भएका आइमाई केटाकेटी पाहुनालाई पनि टर्चर गर्दो रहेछ। त्यसपछि स्कुल र कलेजमा पढ्ने विद्यार्थीहरूलाई समेत टर्चर गर्दो रहेछ। तिम्रो बुवाले यति ऋण लिएको छ, यदि तिरेन भने तिम्रो स्कुलसम्म यो सूचना कागज चाहिँ पुर्याइदिन्छु भनेर टर्चर गर्दो रहेछ सभामुख महोदय। यो सरासरी यो ब्याङ्कहरूको एकदम अत्याचार हो। सरकारमाथि त 24 खर्ब ऋण छ भन्ने जनतालाई यस्तो अवस्थामा हुनु सामान्य कुरा हो सभामुख महोदय। त्यस्तै लालबन्दीको नाम परिवर्तन एच अधिकारीले पनि आफ्नो छोराछोरीलाई वैदेशिक रोजगारमा पठाउनलाई पढ्नलाई ऋण लिएर पठाएको थियो, तर त्यो बच्चाहरू बेमानी निस्कियो, त्यो पैसा तिर्दिएन जापान अस्ट्रेलिया लिएर। हाल आएर त्यो घर धितोमा छ नेपाल ब्याङ्कमा। त्यो ब्याङ्कको स्टाफले यति टर्चर गर्छ कि त्यो पीडित मेरै क्षेत्रको बासिन्दा हो, सधैँ रुएर फोन गर्छ, के गरौँ दाइ, आत्महत्या गरे के गरौँ, के पनि गर्नु पर्दैन। ब्याङ्कले लिनु छ भने सूचना जारी गरेर त्यसको अझै थप ऋण दिन सक्छ। ब्याङ्कमा जति पनि पैसा छ मौजुदा छ, त्यसैले अलि थप दियो भने जनताहरू आफ्नो काम गरेर
मान्य सदस्य, समय सकियो।
आफ्नो व्यवहार मिलाउन सक्थ्यो भन्ने म चाहिँ राष्ट्र ब्याङ्कको गभर्नरलाई ध्यान दिन अनुरोध गर्छु। धन्यवाद।
सदस्य रन्जु कुमारी झा, समय 3 मिनट। त्यसपछि मान्य सदस्य रामप्रकाश चौधरी।
सम्माननीय सभामुख महोदय, 2 दिन अगाडि पनि यो देशभरिको बाढी पीडितको घटनालाई सम्बोधन गर्ने अवसर पाएको थिएँ र आज पनि संसदमा यही कुरा बढीभन्दा बढी उठ्या छ। मनसुनले गर्दा पहाड पहिरोमा मधेस चाहिँ बाढीमा डुबान भएको छ सभामुख महोदय, जस अन्तर्गत मेरो आफ्नै गृह जिल्लाको सप्तकोशी नगरपालिकाका धेरै वार्डहरू अहिले जलमग्न भएको अवस्था छ। त्यसको कारण छ कोशी नजदिकको हाम्रो जिल्ला र कोशीको ब्यारेकको 56वटा ढोका खोले र अहिले बिहार राज्य पनि डुबानमा छ र हाम्रो देशको सबभन्दा बढी सप्तरी जिल्ला यसबाट प्रभावित भएको अवस्था छ सभामुख महोदय। त्यस्तै अहिले मान्य सदस्यजीहरूले कुरा गर्दाखेरि शिक्षा र स्वास्थ्यको कुरा गर्दाखेरि अब कताको कुरा गरौँ सभामुख महोदय, दिन प्रतिदिन सबै नक्कली कुरा नै सुनिन्छ। हुँदा हुँदा यातायातको लाइसेन्स सबै नक्कली, नागरिकता नक्कली, भुटानी शरणार्थी नक्कली, अब के के नक्कली हुँदा हुँदा शिक्षा स्वास्थ्य पनि नक्कली नै भएको अवस्था देखियो सभामुख महोदय। शिक्षाको जुन अहिले रिजल्ट आएको छ र स्वास्थ्यको जुन अहिले बिजोग अवस्था छ, देशमा सकली कुरा कहाँ छ अब खोज्नै पर्ने बेला भएछ सभामुख महोदय। सबै कुरामा नक्कली कुरा नै बढी देखिराखेको अवस्था छ। त्यसकारण अहिले यो असारे बजेट जुन विनियोजन भइराखेको छ, यो असारे बजेट विनियोजनको प्रक्रियालाई पनि कसरी नियन्त्रण गर्ने, किनभने योभन्दा चुहावटको कुरा अर्को कुनै हुन सक्दैन। फेरि अहिले सरकारहरू के गर्नुहुन्छ भने अन्तिम अवस्थामा यो पर्सनल सरकार, जो सरकारको कुनै पनि पार्टी होस्, सरकारको जो नेतृत्वमा हुन्छ त्यो अन्तिम असाढे चुहावट बजेटलाई सबभन्दा बढी मिसयुज गरेको अवस्था हामीले विगतदेखि आजसम्म पाइराखेको अवस्था छ सभामुख महोदय। यतातिर पनि म ध्यान आकर्षण गराउन चाहन्छु। कसलाई ध्यान आकर्षण गराउने त्यही मसँग अब भन्न अप्ठ्यारो भइरहेछ सभामुख महोदय। त्यस्तै स्थानीय सरकारलाई हामी थायी सरकार त बनाएँ, तर स्थानीय सरकारभित्रको करप्सन कसरी नियन्त्रण गर्ने, सुशासन कसरी जनताले त्यहाँ प्रत्याभूति गर्ने, त्यसको ज्वलन्त उदाहरण मेरो आफ्नै जिल्लाको डाक्नेश्वरी नगरपालिका छ, जहाँ अहिले विषम करप्सनको, विषम कुशासनको अवस्थामा छ, जनता यति पीडित छ, तर किन सम्बन्धित निकायको ध्यान पुगिराखेको छैन सभामुख महोदय? किनभने स्थानीय सरकारमा गएका व्यक्तिहरू हामी संविधान बनाएपछि दुई टर्मको स्थानीय सरकार हामीले आफ्नै अगाडि अहिले निर्वाचित सरकार देखिराखेको, हेरिराखेको अवस्था छ। 77 जिल्लाको म कुरा गर्छु, 753 पालिकाको कुरा गर्छु भन्दाखेरि मधेस प्रदेश सबभन्दा यसमा विषम परिस्थितिमा भएको अवस्था छ। मधेस प्रदेशका ती सरकारहरूलाई प्रत्यक्ष हेर्ने अवसर पनि पाउँछु। त्यहाँ जाँदाखेरि कस्तो देखिया छु सभामुख महोदय, त्यहाँको निर्वाचित जनप्रतिनिधि, त्यहाँको चाहिँ कार्यकारी निर्देशकहरू काठमाडौँमा घर जग्गा जोडिसकेका छ, तराईको त कुरा छोडिदिउँ सभामुख महोदय। हामी मान्य सदस्यहरूलाई टेम्पूलाई कुर्नलाई वेट गर्नुपर्छ कि कतिखेर आउँछ अनि हामी चढेर घर पुग्छु। तर ती निर्वाचित सरकार जो स्थानीय सरकार छ र त्यहाँको जुन कर्मचारीहरू छ उहाँहरूको लागि गाडीको यति सुविधा छ, उहाँहरू कति खुसियालीमा हुनुहुन्छ, हरेक किसिमको सुविधामा छ। तर एउटा सांसदले कुनै सुविधाको कुरा गर्यो भने मिडियाले तुरन्तै सांसदलाई उछाल्न थाल्छ सभामुख महोदय। त्यसकारण यो दुर्भाग्यपूर्ण अवस्था छ। कानुन बनाउने निकाय हामीसँग, कानुन बनाउने हामी, तर प्रयोगकर्ताहरू लग्जरियस लाइफ जिउने, तर जो कानुन बनाउँछ त्यो चाहिँ पीडित भएर बस्ने, यो पनि एउटा गम्भीर विषय हो। यतातिर पनि आउने सरकार, अब जाने सरकारलाई त भनेर केही हुनेवाला छैन, आउने सरकारलाई म गम्भीर गराउँछु अहिलेदेखि नै कि ती कुराहरूमा बढी गम्भीर हुनुपर्छ। कहाँ कति करप्सन छ, कहाँ कति चुहावट छ, कहाँ कति कुशासन छ। अब सुशासन चाहियो जनतालाई। जनतालाई अब कतै पनि अब ठगेर काम चल्दैन सभामुख महोदय। अहिलेको विषम परिस्थितिलाई, अहिलेको यो बाढी पहिरोबाट कति मान्यजीहरूले भन्नुभयो 60, कोही 70, कोही 80, म त भन्छु सयौँको मृत्यु भएको छ सभामुख महोदय, हजारौँको क्षति भएको छ सभामुख महोदय।
मान्य सदस्य, यहाँको समय सकियो।
त्यसकारण ती शहादत प्राप्त गर्ने मेरा ती नेपालीहरूप्रति मेरो हार्दिक श्रद्धाञ्जली छ र जो बाँकी हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभ र क्षतिपूर्तिको व्यवस्था होस्। अहिले भएको सरकारले जो काम चलाउ।
मान्य सदस्य अच्युत प्रसाद मैनाली।
सम्माननीय सभामुख महोदय, 2076 भाद्र महिनामा नेपालको ड्रिम प्रोजेक्टको रूपमा रहेको मोतिहारी अमलेखगञ्ज पाइपलाइन, जसले डिजल नेपालमा आयात गर्छ, यसको उद्घाटन तत्कालीन सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र भारतीय समकक्षी महामहिम प्रधानमन्त्रीबाट यो उद्घाटन भयो। यो सुचारू हुँदै आएको छ, तर नेपाली उपभोक्ताको लागि उत्तिकै आवश्यक पर्ने पेट्रोलियम पदार्थ प्रज्वलनशील पनि हुन्छ र यो पनि पाइपलाइनबाट ल्याउनको लागि निरन्तर प्रयास हुँदै आएको छ। 75% काम सम्पन्न भइसकेर जनवरीमै सुचारू हुने भनिए तापनि त्यो सञ्चालन हुन सकेको छैन। आगामी अगस्तमा यो तयारी हालतमा हुन्छ भनिएको छ। म सम्बन्धित निकायलाई यो ड्रिम प्रोजेक्ट समयमै सम्पन्न भएकोमा धन्यवाद पनि भन्न चाहन्छु र पेट्रोलियम पनि तदारुकताका साथ सञ्चालन हुन सके उपभोक्ताको लागि सुलभ तवरबाट, मिसावट विहीन तवरबाट र लागतमा पनि कम मूल्य हुने।
मान्य सदस्य अनिता देवी।
सम्माननीय सभामुख महोदय, केही दिनदेखि अविरल वर्षाको कारणले देशका विभिन्न स्थानमा आएको बाढी पहिरो विपदका घटनामा परी आजसम्म 74 जनाको मृत्यु भइसकेको छ। मृतकप्रतिका हार्दिक श्रद्धाञ्जली र परिवारजनप्रति संवेदना। बाढी पहिरोबाट प्रभावित भएका बाटोघाटा, यातायात, पठन पाठन, राहत बासको व्यवस्था, खेतीयोग्य जमिन जलमग्न भएको र धान रोप्न बिउ उमारेको त्यो पनि पानीमा डुबेको अवस्था छ। जनताको जीवधनको सुरक्षा गर्न सरकारले प्रविधि मैत्री बनाउन सरकार कस्तो खालका रणनीति अपनाइराख्नु भएको रहेछ भन्ने सिङ्गो देशका जनताले सामान्य सभामुख मार्फत सरकारबाट जवाफ सुन्न चाहिरहेको छ। धन्यवाद।
मान्य सदस्य अमरबहादुर रायमाझी।
सम्माननीय सभामुख महोदय, अविरल वर्षाको कारणले धेरैको ज्यान गएको छ। मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्छु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। उदयपुर जिल्लाको विभिन्न गाउँपालिकाहरू, उदयपुर जिल्लाको 2 नम्बर निर्वाचन क्षेत्रको गाउँपालिकाहरूमा सदरमुकामदेखि पालिका केन्द्र, पालिका केन्द्रबाट वाडा कार्यालयसम्म जाने सडकहरू पूर्ण रूपमा अवरुद्ध भएको छ। रौतामाईको भुटार, लिम्जुङको बारा, ताप्लीको रूपटार, उदयपुरको गढीको गढी गाउँपालिका, त्यसरी नै विद्युत सेवा अवरुद्ध भएको छ, टेलिफोन सेवाहरू अवरुद्ध भएको छ, खानेपानी पहिरो गएर खानेपानी पाइपलाइनहरू अवरुद्ध भएको छ र मानिसहरू आक्रान्त अवस्थामा रहेको छ। यो सबैको लागि यथाशीघ्र सुचारू रूपमा सञ्चालन गर्नको निम्ति सम्माननीय सभामुख महोदय मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य अमृतलाल राजवंशी।
सम्मान्य सभामुख महोदय, यो सरकार अल्पमतमा परेको हुनाले यो सरकारलाई म सल्लाह दिन चाहन्छु, तपाईँहरूलाई संवैधानिक अधिकार होला तर राजनैतिक र नैतिक अधिकार छैन। त्यस कारणले गर्दाखेरि छिटोभन्दा छिटो तपाईँहरूले यो सरकारको राजीनामा दिएर मार्ग प्रशस्त गरेर अर्को नयाँ आउने सरकारलाई छिटोभन्दा छिटो गठन गर्ने बाटो प्रशस्त गर्नु पर्नेछ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले छिटोभन्दा छिटो राजीनामा दिएर मार्ग प्रशस्त गर्नुहोस्। र जुन नेरेटिभ तयारी गर्दैछ जुन 76-3 को, मलाई लाग्छ यसको ठुलो उदाहरण कोशी प्रदेश सरकार हो। हामीले 168 2देखि लिएर 5सम्म र अहिले हाल 168 2मै सरकार गठन भएको छ। त्यस कारणले गर्दाखेरि अहिले सबैभन्दा हाउसको सबैभन्दा ठुलो दल नेपाली कांगेस सहित नेकपा एमालेको नेतृत्वमा जुन सरकार बन्दै।
मान्य सदस्य ईश्वरी देवी नेउपाने।
सभामुख महोदय, बजेट सिद्धान्त प्राथमिकता एउटाको, बजेट प्रस्तुति अर्को अनि कार्यान्वयन फेरि अर्कैले। 4 महिनाभित्र घटेका यी घटना मेरो देशको आजको चित्र हो। यो सरकार बचाउने र बनाउने सम्पूर्ण ध्यान त्यसमै छ। कसलाई सुनाऊ मनसुनी वितण्डा, त्यसले बनाएको अस्तव्यस्त जनजीवन उद्धार कसले र कसरी गर्ने? मेरो क्षेत्र पुरै डुबानमा छ। वर्षामा समुद्रमाथि घर, सडक र पाल मुनिको बास, घरभित्र पानीले सबै स्वाहा, पेट भर्न चिउरा र चाउचाउको आस। टिकापुर, भजनी, जोशीपुर, जानकी सधैँको यो पीडा भोगाई र नियति। बाढी आउँछ, वितण्डा मचाउँछ, जान्छ, छेडभरमा सबै तहस नहस बनाउँछ। सरकारसँग मेरो अनुरोध छ, अब त स्थायी समाधान खोजौँ, विपद आउनु अगाडि नै त्यो विपद रोकौँ। सभामुख महोदय, प्राकृतिक प्रकोप त छँदैछ, त्यसैमा यो मध्य बसातमा भजनी नगरपालिकामा बसोबास गरेका सुकुम्बासीहरूको घरमा डोजर चलाइएको भनेर डाँको छोडेर राज्यलाई गुहारिरहेका छन्। वास्तविक सुकुम्बासीको पहिचान गरी उचित व्यवस्थापनको लागि सरकारसँग अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य उर्मिला माझी।
सम्माननीय सभामुख महोदय, हामी 10 वर्ष महान जनयुद्धको जगमा खडा भएको 19 दिने जनआन्दोलनको बलमा स्थापित सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको सङ्घीय व्यवस्थामा छौँ। यसमा कुर्सीहरू फेरिनु र आसनहरू चेन्ज हुनु कुनै नौलो कुरो होइन। तर अहिले जसरी संसदका दुई ठुला दल मिलेर जुन किसिमले चाहिँ सहमति गरेर चाहिँ सरकार ढाल्ने र बनाउने खेलमा लागिरहेको छ, यसले संविधानै संशोधन गर्ने किसिमले चाहिँ जो खालको अगाडि बढिरहेको छ, यसले चाहिँ परिवर्तनबाट प्राप्त उपलब्धिलाई नै चुनौती दिने खालको खतरा जो पैदा भएको छ, यसमा म सबै चाहिँ परिवर्तनद्वारा प्राप्त अधिकारको रक्षाको निम्ति सबैलाई चाहिँ सचेत हुन आग्रह गर्दै परिवर्तनको जुन किसिमको मुद्दामा आँखा नचमकाउन र हात नलुकाउन अनुरोध गर्दै आफ्नै राजनीतिक दललाई सहित गुमनाममा राखेर चाहिँ नेपाली जनतालाई सहित गुमनाममा राखेर गरिएको चाहिँ जो सहमतिको बुँदाहरू छ।
मान्य सदस्य एकनाथ ढकाल।
सम्माननीय सभामुख महोदय, यही असार 16 गते सम्माननीय सभामुखज्यूकै प्रमुख आतिथ्यतामा हामीले 66औं संसद दिवस मनायौँ। पूर्व सांसद मञ्च र सङ्घीय संसदको संयुक्त आयोजनामा र पूर्व सांसदहरूले देशको लागि धेरै योगदान गर्नुभएको छ र उहाँहरूले केही मागहरू पनि राख्नुभएको छ। त्यो मध्ये कम्तीमा नेपालका सरकारी अस्पतालहरूमा पूर्व सांसदहरू जो आफै औषधि उपचार गर्नको लागि सक्षम हुनुहुन्न उहाँहरूको लागि निःशुल्क उपचार गर्ने व्यवस्था चाहिँ मिलाइयोस् भनेर चाहिँ म सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य किरण कुमार शाह।
सम्माननीय सभामुख महोदय, म आज दक्षिण कोरियामा रहेको लाखौँ नेपालीको श्रमिकहरूको मुद्दा उठाउन चाहन्छु। सरकारी प्रणाली स्रोत र भरपर्दो भए तापनि विगत कोभिड महामारी पछाडि कोरिया जाने श्रमिकबाट महँगो हवाई टिकट शुल्क असुल्दै आइरहेको छ, जसबाट कोरिया जाने इपिएस श्रमिक मार्फत मर्कामा परेका छन्। कोभिड महामारी पछि नेपालदेखि दक्षिण कोरियासम्म हवाई टिकट मूल्य $500बाट बढेर $1215सम्म पुगेको छ। श्रमिकहरूले यो मूल्य वृद्धिलाई अनुचित लुट र सरकारी संयन्त्रमा रहेकाहरूको मिलोमतो भनेर आरोप लगाएका छन्। उनीहरूले श्रम मन्त्री डीपी अर्यालज्यूलाई ध्यानाकर्षण गराउँदा समेत निष्क्रिय भएको र समस्या समाधान गर्न कुनै पहल नगरेको समेत आरोप लगाएका छन्। यसबारे म सरकारको ध्यानाकर्षण गराउँदै नेपालको वायुसीमा निगमलाई दक्षिण कोरिया उडान अनुमति दिन र कोरिया एयरलाइन्सलाई एकाधिकार तोड्न सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य कान्तिका सेजवाल।
सम्माननीय सभामुख महोदय, स्थानीय तह र प्रदेशले गर्ने कारोबारको भुक्तानी गर्न सफ्टवेयर हिजो राति 12 बजेबाट लक भएको छ। वर्षाको चरममा समयमा विद्युतीय कारोबार गर्न आवश्यक सफ्टवेयर चल्नको लागि उपकरणहरू सञ्चालन गर्न बत्ती र नेटको सुविधा चाहिन्छ। दुर्गम क्षेत्रका पालिकामा अविरल वर्षाको कारणले बत्ती र इन्टरनेट सुविधामा समस्या भएका कारण कतिपय भुक्तानी हुन सकेन भन्ने खबर प्राप्त भएको छ। कर्णाली क्षेत्रको लागि आर्थिक वर्ष साउनदेखि असार होइन, अब त्यो अव्यवहारिक छ। बर्खा, चाडबाड र हिउँ पर्ने अवधिका कारण चैतसम्म कर्णालीमा केही काम गर्न पनि सकिँदैन। बाँकी 2देखि 5 महिनासम्म मात्र काम गर्न सकिन्छ। त्यसैले मैले योभन्दा पहिला पनि धेरैचोटि मैले यहाँ सभामुख मार्फत आवाज उठाएको थिएँ, कुरा राखेको थिएँ। अब साउनदेखि असार होइन, साउनदेखि कार्तिकसम्म हिमाल।
मान्य सदस्य कुसुमदेवी थापा।
सम्माननीय सभामुख महोदय, असक्षम बालबालिकालाई विशेष संरक्षण दिनु राज्यको दायित्व हो। हामीले बालबालिकाको अधिकारलाई संविधानमा समेट्यौँ। त्यस अनुरूप बालबालिका सम्बन्धी ऐन 2075 कानुन निर्माण गर्यौँ। तर असहाय बालबालिका बालिग भइसकेपछि उनीहरूलाई कता स्थानान्तरण गर्ने, उचित व्यवस्थापन एवं संरक्षण कसरी गर्ने भन्ने विषयमा हामीसँग स्पष्ट नीतिको अभावले सरकारको मातहतमा रहेका बाल सङ्गठनमा अहिले 19 देखि 54 वर्षका बालिग समेत रहेका छन्, जसले गर्दा बाल सङ्गठनलाई आर्थिक भार र थप जिम्मेवारी त थपिएकै छ। त्यससँगै राज्यले विशेष संरक्षण राख्नुपर्ने असहाय बालबालिकाको अधिकार अहिले चपेटामा परेको छ। बालबालिका सम्बन्धी कानुनको प्रमुख सिद्धान्त बालबालिकाको सर्वोत्तम हित, best interest of child to be रिकग्नाइजलाई सम्बोधन हुने गरी नीतिगत स्पष्टताको आवश्यकता छ। त्यसकारण बाल सङ्गठनको उचित व्यवस्थापनका साथै शारीरिक तथा मानसिक अशक्त बालिकलाई स्थानान्तरण तथा व्यवस्थापन गर्ने सन्दर्भमा सरकारलाई आवश्यकता बमोजिम स्पष्ट नीति तर्जुमा निर्माण गर्न सभामुख मार्फत ध्यानाकर्षण गराउँछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य गोमा लाभ सापकोटा।
सामान्य सभामुख महोदय, जनप्रतिनिधि भएको नाताले हाम्रो दायित्व यस गरिमामय सदनबाट प्राकृतिक विपदमा परी मृत्यु भएका र घाइते भएका हाम्रा नागरिकहरूप्रति श्रद्धाञ्जली र संवेदना प्रकट गर्नु मात्रै हो र? यदि होइन भने आउनुहोस्, हामी सबै मिली आज यसै गरिमामय सदनबाट सङ्कल्प गरौँ कि हामी सरकारको आश नगरी तत्काल उहाँहरूलाई दुःख र विपत्ति परेको बेलामा उद्धार र राहतका निम्ति समयमै मद्दत पुर्याउने र घाउमा मलम लगाउने अठोटका साथ आफ्नो पारिश्रमिकबाट प्रति महिना केही रकम छुट्याई आफ्नो एउटा सङ्घीय सांसद राहत कोष स्थापना गरौँ र आफ्ना पीडित र घाइते नागरिकहरूलाई समयमै राहत र उपचार पुर्याउने सङ्कल्पका साथ अगाडि बढौँ। सबै माननीय ज्यूहरूले यस विषयमा समर्थन गर्नुहुनेछ भन्ने आशा र विश्वास राख।
मान्य सदस्य गङ्गा प्रसाद यादव।
सम्माननीय सभामुख महोदय, केही दिन यताको अविरल वर्षाको कारणबाट देशमा थुप्रै धनजनको क्षति भएको कुरा संसदभित्र उठिरहेको छ। अहिलेसम्म यकिन के कति क्षति भयो जनको या धनको, त्यो कुरा नेपाल सरकारबाट संसदमा आउनुपर्ने हो, आउन सकेको छैन। सभामुख महोदय, यस्तो राष्ट्रिय विपदको घडीमा, दुःखको बेलामा हामी संवेदनशील भएर ती विपदमा परेका जनताहरूको सहयोग गर्न जानुपर्ने बेलामा हामी यस संसदभित्र विभिन्न खालले मजाक उडाइरहेका छौँ। कसैले सरकार टिकाउने नाममा, कसैले सरकार बनाउने नाममा। यस्तो दुःखद घडीको अन्त कहिले हुन सक्छ सभामुख महोदय? बडा दुःखको साथ मैले यो कुरा भन्नु परेको छ र मलाई
मान्य सदस्य चन्दा चौधरी।
सम्माननीय सभामुख महोदय, देश अहिले अविरल वर्षाले गर्दा ठप्प परेको छ र एक महिनामा हाम्रो देशमा 74 जनाले ज्यान गुमाउनु भएको छ र 86 जना घाइते हुनुभएको छ। यो अविरल वर्षा र पहाडमा पहिरोले तबाह छ, त्यस्तै मधेसमा बाढीले बेहाल छ। सम्मानीय सभामुख महोदय, म यो सम्मानित सदनबाट र यहाँ मार्फत सरकारलाई आग्रह गर्न चाहन्छु कि जुन कागजमा बनाएर उहाँ राहत र राख्नु भएको छ त्यो ठाउँमा कहिले पुग्ने हो, त्यसको जवाब सरकार, गृहमन्त्री, प्रधानमन्त्रीले सदनमा आएर दिनु पर्यो भने मेरो यो जोरदार माग हो। र अर्को, यो वर्षा र पहिरोले गर्दा र बाढीले गर्दा खास गरी महिला, बालबालिका र दलित समुदाय प्रभावित भएको छ र उहाँहरूलाई मलहमपट्टि लगाउन हामी एकजुट भएर पनि गर्नु पर्यो र खास गरी सरकारको दायित्व निकाय छ, त्यहाँबाट चाहिँ उहाँहरूलाई मलहमपट्टि लाग्नु पर्यो र उहाँहरूलाई राहत।
मान्य सदस्य डाक्टर चन्द्रकान्त भण्डारी।
सम्माननीय सभामुख महोदय, बाढी पहिरो डुबानका कारणले बाटोघाटो मानिसहरूमा अस्तव्यस्त छ, धनधनको ठुलो क्षति भएको छ। 2040 सालमा सङ्गीतकार गायक बमबहादुर कार्कीले एउटा गीत रचना गर्नुभएको थियो, खोलापारी निर्माया वारी मरुनी। आज देश वरिपरि त्यस्तै भएको छ। सोही अनुसार गुल्मीको रुरु रुद्रवेणी वामी टक्सार सडकमा डहरे पहिरोले धेरै क्षति पुर्याएको छ, मान्छे बगाउने, गाडीहरू बगाउने गरेको छ। यसलाई सरकारले आफ्नो शिक्षा शक्ति देखाएर त्यहाँ बेरी ब्रिज रहेर पुल बनाओस् भन्ने कुरा मैले माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य चन्द्रबहादुर विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, विश्व पुँजीवादको कारण विश्वमा परेको जलवायुको कारणले गर्दाखेरि त्यो जलवायुको प्रभाव नेपालमा पनि परिरहेको छ, जसको कारण आज बर्सातको समय आएको छ र त्यो बर्सातले गर्दा नेपाललाई ठुलो धनजनको क्षति बनाएको कुरा सायद पटक पटक सदनमा उठिरहेको छ। यसै क्रममा हामीले अनुभूति गरेको कुरा र प्रत्यक्ष रूपमा जनताले भोगेको कुरालाई यहाँ सम्बोधन गर्दाखेरि कर्णाली प्रदेश अन्तर्गत विशेष गरेर कर्णाली राजमार्ग, त्यसपछि भेरी करिडोर, रापती राजमार्ग लगायत पुष्पलाल लोकमार्गमा ठाउँ ठाउँमा सडक अवरुद्ध हुँदा त्यहाँका जनताले ठुलो एउटा शास्ति भोगिरहेका छन्। त्यो मात्रै होइन, कर्णालीमा सञ्चालन हुने हवाई समेत बन्द प्रभावित हुँदाखेरि त्यहाँका जनताले जुन प्रकारको पीडा भोगिरहेका छन्, सायद त्यो पीडा नेपाल सरकारले गम्भीरतापूर्वक ध्यान जाओस् र त्यसै क्रममा केही यो बर्सातको कारणले गर्दाखेरि।
मान्य सदस्य छिरिङ डमडुल लामा भोटे।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम हुम्ला जिल्ला लगायत देशभरि अविरल वर्षाको कारणबाट अकालमा मृत्यु हुने सबैप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै पीडितहरूको उद्धार, उपचार र राहत प्रदान गर्न नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। यही असार 15 गतेको दही चिउरा खाएपछि आसन र बासन फेर्दै कसैद्वारा बनाएको गठबन्धन अब दही चिउरे नबनोस्। बेचन्जा लगायत अन्य सबै काण्डको छानबिनलाई रोक्न यो गठबन्धन तटबन्धन नबनोस्। स्वर्ग गएसँगै जाउँला, नर्क गएसँगै जाउँला, यो वर्ष मेरो प्रधानमन्त्री बन्ने योगै छैन भनेकोमा अमुक मान्छेको घरमा मध्यरातमा गोप्य सम्झौता गर्न कहाँको नैतिकता हो? अब संविधानको धारा 76 को उपधारा 3 बमोजिम प्रधानमन्त्री बन्न लाग्नुभएका सबै प्रधानमन्त्रीज्यूहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु। बजारमा चर्चा छ धितोपत्र भोटको कुर्सीले नेता किन्यो सरकार ढाल्यो अरे। कुर्सी कस्तो खालको हो? दल किन्ने, नेता किन्ने अनि सरकारै ढाल्ने। सभामुख महोदय मार्फत।
मान्य सदस्य छिरिङ लामु लामा तामाङ।
सम्माननीय सभामुख महोदय, केही मान्यज्यूहरूले सम्माननीय प्रधानमन्त्रीज्यूलाई नैतिकताको आधारमा राजीनामा दिन माग गर्नुभएको छ। उहाँहरूलाई संवैधानिक व्यवस्थाप्रतिको बुझाइमा स्पष्ट हुन अनुरोध गर्न चाहन्छु। सेतोलाई कालो देख्ने ज्ञानले देशलाई नै घाटा पुग्छ, नागरिकमा निराशा फैलिन्छ। तपाईँहरूको जिद्दीका कारण 2077 पौष 5 को कदमबारे अदालतले सिकाइदिन परेको थियो। संवैधानिक व्यवस्था विपरीत कुर्सीमा टाँसिनु हुँदैन भनेर अदालतले व्याख्या गरिदिनु परेको थियो। त्यसैले मान्यज्यूहरूलाई मेरो आग्रह छ, माओवादीले त्यो गल्ती गर्दैन, किनकि संविधान सभा हुँदै सबैलाई यो स्थानमा पुर्याएको माओवादीले नै हो। माओवादीले कुर्सीको लागि संविधानको गलत व्याख्या गर्दैन, बरु सही अभ्यास गर्छ, सबैलाई सही बाटो देखाउँछ। त्यसैले सरकारमा जान खुट्टा उचालिसक्नुभएका मान्यज्यूहरूलाई 28 गतेसम्म धैर्य गर्न र विधि र पद्धतिमा विश्वास गर्न आग्रह गर्दछु। धन्यवाद। लाल सलाम।
मान्य सदस्य जाबेदा खातुन जागा।
सम्माननीय सभामुख महोदय, केही दिनको निरन्तर अविरल वर्षाका कारणले देशभर पूर्व कोशीदेखि सुदूरपश्चिम भेगका भीषण बाढी र पहिरोले धेरै जनधनको क्षति भएको छ। राष्ट्रिय विपद जोखिम व्यवस्थापन कार्य सञ्चालन केन्द्रका सूचना अनुसार अहिलेसम्म बाढी र पहिरोमा परी 74 जनाले अहिलेसम्म ज्यान गुमाइसक्नु भएको छ। यसै गरी 19 जनाको चट्याङ लागेर ज्यान गुमेको छ। 6 जना बेपत्ता हुनुभएको छ र मृतक प्रतिमा भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र सभामुख महोदय, 135 जना घाइते हुनुभएको छ र उहाँ घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उहाँहरूको शीघ्र स्वास्थ्य लाभ र लगायत औषधि उपचारको लागि म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। 1448 घर परिवार प्रत्यक्ष प्रभावित एवं डुबानमा पर्नु भएको छ र उहाँहरूलाई तत्काल।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।